Hello friends, welcome back to you in my another class. आज म बिबिए फोर्थ सेमिस्टरको फाइनान्स म्यानेजमेन्ट अन्तर्गत रहेको डिभिडेन्ड पोलिसी भन्ने च्याप्टर पढाउन गइरहेको छु। डिभिडेन्ड पोलिसीबाट न्युमेरिकलमा क्वेसनहरू धेरै रिपिट भइरहेका छन्। यो आज हेर्नेछौँ है हामी डिभिडेन्ड पोलिसी अन्तर्गत रहेर। डिभिडेन्ड पोलिसीबाट थ्योरी अनि न्युमेरिकल दुवैबाट सोध्ने गरेको छ। हामी पहिले न्युमेरिकल, पहिले हामी सरी पहिले हामी थ्योरी हेरौँ, त्यसपछि हामी न्युमेरिकल पोर्सन हेर्नेछौँ। फर्स्ट रहेको छ हाम्रो डिभिडेन्ड पोलिसी। सबभन्दा पहिला हामी जानौँ डिभिडेन्ड भनेको के हो। डिभिडेन्ड भनेको एउटा प्रोफिटको एउटा के हो, पार्ट हो, जुन के गर्छ कुनै पनि कम्पनीले के गर्छ आफ्टर के हो प्रोफिट अर्न गरिसकेपछि के सर्टेन पोर्सन चाहिँ छुट्याएर राख्छ एज अ डिभिडेन्ड भनेर, जुन चाहिँ के गर्छ पछि सेयर होल्डरहरूलाई के गर्छ वितरण गर्दछ। भन्नालेको मतलब जस्तै कुनै पनि खर्चहरू हुन्छ नि कम्पनीको खर्च गरेर प्रोडक्सन गर्दाखेरि प्रोडक्सनमा आउँछ नि खर्चहरू प्रोडक्सन गर्दाखेरि जस्तै भयो र मेटेरियलको भयो अनि रेन्ट भयो अनि अरू यस्ता अरू चार्जेसहरू हुन्छ नि, ती खर्चहरू कटाएर रिभिन्यूबाट तिनी अल एक्सपेन्सेसलाई घटाएर के गर्छ प्रोफिट अर्न गर्छ। अनि त्यही प्रोफिटको सर्टेन पर्सेन्ट के गर्छ, त्यही प्रोफिटको सर्टेन पर्सेन्ट के गर्छ सेपरेट गर्छ। फोर कसको लागि सेयर होल्डरको लागि गर्छ। त्यसैलाई नै के भन्छ हामी डिभिडेन्ड। त्यसलाई हामी के भन्छौँ डिभिडेन्ड। अब डिभिडेन्ड पोलिसी भन्नाले के रहेको छ कि त्यो पोलिसी डिभिडेन्ड पोलिसी भन्ने त्यो पोलिसी रहेछ, a policy which that is considered with distribution of the profit to the share holder. Share होल्डरको लागि छुट्याएको जुन हुन्छ नि प्रफिट हुन्छ त्यसलाई के भन्छ डिभिडेन्ड। अनि हाम्रो डिभिडेन्ड चाहिँ हाम्रो के रहेको छ टु टाइप्सको रहेको छ डिभिडेन्डहरू, टु टाइप्सको डिभिडेन्ड रहेको छ, cash dividend and stock dividend. Cash dividend भन्नाले यदि कम्पनीले एज अ क्यास के गर्छ डिभिडेन्ड दिन्छ भने के भन्छ त्यसलाई हामी क्यास डिभिडेन्ड। स्टक भने के दिन्छ क्यास नदिएर क्यासको रूपमा के सेयर दिन्छ भने त्यसलाई के भन्छ स्टक डिभिडेन्ड। रिटर्नमा के मिल्छ स्टक, अनि यसमा क्यासमा रिटर्नमा के cash. Reason for the giving cash dividend, कम्पनीले क्यास डिभिडेन्ड दिनुको कारणहरू sufficient flow of cash in the business. यदि बिजनेसमा अथाह पैसा छ भने के गर्छ त्यस्तो टाइममा बिजनेसले के गर्छ सेयर डिभिडेन्ड के गर्छ इस्यु गर्छ, सरी क्यास डिभिडेन्ड दिन्छ। अनि if there is a no expand the business, यदि कम्पनीले चाहन्छ कि आफ्नो बिजनेस जुन अवस्थामा छ त्यही अवस्थामा राख्न चाहन्छ भने पनि के गर्न सक्छ क्यास दिन सक्छ। जस्तै यदि कम्पनीले के गर्न आफूलाई डेभलप गर्न खोजिरहेको जस्तै न्यू टेक्नोलोजी एडप्ट गर्न खोजिरहेको छ भने के गर्नु त्यस्तो अवस्थामा के कम्पनीलाई के हुन्छ क्यासको आवश्यक हुन्छ नि त। क्यासको आवश्यक कम्पनीलाई आफैलाई क्यासको आवश्यक छ भने के गर्न सक्छ क्यास दिन सक्दैन। त्यस्तो टाइममा के गर्छ डिभिडेन्ड स्टक डिभिडेन्ड इस्यु गर्छ। नेक्स्ट रहेको छ ट्याक्स रेट लो। यदि ट्याक्स रेट के छ भने लो छ भन्दा के लो छ भने पनि के गर्छ क्यास डिभिडेन्ड इस्यु गर्छ। नेक्स्ट वान रहेको छ reason for giving stock dividend. Stock dividend कुन अवस्थामा दिन्छ त कम्पनीले? यदि जतिखेर के हुन्छ सर्टेज अफ क्यास, क्यासै छैन कम्पनीमा के छ क्यासको सर्टेज भएको छ, त्यस्तो अवस्थामा के गर्छ उसले डिभिडेन्ड स्टक डिभिडेन्ड इस्यु गर्छ। त्यसपछि के गर्छ ट्याक्स रेट हाई, यदि ट्याक्स रेट हाई भएको खण्डमा के गर्नु पनि के गर्छ स्टक डिभिडेन्ड के गर्छ कम्पनीले दिने गर्दछ। अनि if there is need for expanding the business, मैले अघि नै भनिसकेको छु, यदि कम्पनीले के गर्न खोजिरहेको छ आफ्नो बिजनेसलाई छ नि बढाउन ग्रो गर्न चाहिएको छ भने त्यस्तो खण्डमा के गर्छ क्यास नदिए क्यास दिन सक्दैन। यदि क्यास उसले इस्यु गर्न सक्दैन ऊ के दिन्छ एज अ स्टक दिन्छ, तिनीहरूलाई के गर्छ सेयर प्रोभाइड गर्छ। त्यसैले के गर्छ यस्तो खण्डमा पनि के गर्छ स्टक डिभिडेन्ड के गर्न छ कम्पनीले प्रोभाइड गर्छ। के भनेछ टाइप्स अफ स्टक, त्यो त हामीले अलरेडी भनिसक्यो क्यास एन्ड स्टक डिभिडेन्ड। अब नेक्स्ट टपिक रहेको छ हाम्रो के रहेको छ Stock split. Stock split भन्नाले स्टकलाई के गर्ने? टुक्र्याउने। के गर्ने? एउटा स्टकलाई दुई तिन अब कति हुन्छ त्यो एज अ कम्पनीको पोलिसी अनुसार त्यो गर्ने, स्टकलाई स्प्लिट गराउने। अनि इफेक्ट अफ स्टक स्प्लिट। पहिला स्टक स्प्लिट भन्दाखेरि हाम्रो समाजमा के आउँछ? के गर्ने? नम्बर अफ सेयरलाई के गराउने? इन्क्रिज गराउने। अनि के छ नेक्स्ट त अरू के छ अर्को? पार भ्याल्युलाई डिक्रिज। पार भ्याल्यु घट्छ, नम्बर अफ सेयर के गर्छ? बढ्छ। अब यसको इफेक्टहरू हेरौँ के के प्रभाव पर्छ। Increase in the number of share, त्यही भइहाल्यो, नम्बर अफ सेयर बढाउँछ। अनि decrease in par value, par value के गर्छ? घट्छ। त्यसपछि रहेको छ decrease in the market price per share. अब पार भ्याल्यु नै घटेको छ भने एज it त्यो मार्केट प्राइस त घट्ने कुरै भइहाल्यो। अनि decrease in the dividend per share. अनि त्यसपछि रहेको छ अर्को त्यसको effect decrease in the earning per share. Earning per share पनि के गर्छ? त्यसले के गर्छ? घटाउने गर्दछ। अनि के गर्छ? Constant in the share holder equity, sorry share holder wealth. Share होल्डरको जति वेल्थ छ त्यसमा कुनै फरक पर्दैन। अब नेक्स्ट वान रहेको छ, त्यसपछि हामीले पढ्न छ effect of reverse split. Reverse split भन्नाले यो स्टक स्प्लिटको ठ्याक्क अपोजिट हुन्छ। हामीले स्टक स्प्लिटमा के भनेको थियो? नम्बर अफ सेयर के हुन्छ? इन्क्रिज हुन्छ भनेको थियौँ। यसमा के हुन्छ? नम्बर अफ सेयर डिक्रिज हुन्छ अनि पार भ्यालु चाहिँ के हुन्छ? इन्क्रिज गराउँछ। फर्स्ट इफेक्ट त्यही नै रहेको छ, decrease in the number of share, share के गराउँछ? घटाउँछ। अनि increase in par value per share, par value चाहिँ के बढाउँछ? सेयरको बढाउने गर्दछ। अब increase in the market price per share, market price पनि बढाउँछ। Increase in dividend per share, dividend per share डिभिडेन्डको पनि भ्यालु बढाउँछ। अनि increase in earning per share, earning पनि बढाउँछ पर सेयरको। अनि constant in the share holder wealth, share holder wealth चाहिँ या स्टक स्प्लिटमा हो या रिभर्स स्प्लिटमा हो, त्यसमा के हुन्छ? एज it जति नै छ त्यति रहन्छ, कुनै फरक पर्दैन, कन्सट्यान्ट हुन्छ। अब हेरौँ क्यास डिभिडेन्डमा चाहिँ कस्तो प्रभाव पर्छ त? Decrease in the retain earning के हुन्छ? फर्स्ट त रिटेन अर्निङ घटाउँछ अनि के गर्छ? क्यास ब्यालेन्स पनि घटाउने गर्दछ है। त्यसपछि इफेक्ट अन स्टक डिभिडेन्ड, यो टपिक चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ है, important topic exam point of भ्यूले। Maximum question चाहिँ स्टक डिभिडेन्डभित्र रहेर सोधिरहेको हुन्छ है। यसले के गर्छ? Increase in the common stock, के गर्छ? कमन स्टकलाई के गर्छ? बढाउँछ, कमन स्टकलाई बढाउँछ। लागि ओल्ड एमाउन्ट हामीसँग पुरानो कति थियो त्यसमा एक्स्ट्रा के हुन्छ? एक्स्ट्रा सेयर के हुन्छ? एड हुन्छ इन्टु कति? Par value, present par value कति थियो त्यो पार भ्यालु के हुन्छ? मल्टिप्लाई गरेर के हुन्छ? Increase in the common stock, common स्टकको value. Increase in the additional paid in the capital, additional paid in the capital पनि के गर्छ? बढाउँछ। कुन ओल्ड एमाउन्ट गिभन, यो कोही अहिले क्वेसनमा गिभन हुन्छ, त्यसपछि प्लस एक्स्ट्रा सेयर जुन जति पर्सेन्टले स्टक डिभिडेन्ड भनेको छ नि त्यो पर्सेन्टले कुन पर्सेन्ट कति पर्सेन्टले बढेको थियो त्यो पर्सेन्टले निकालेर हामी एक्स्ट्रा सेयर जति आउँछन् त्यो into market per share minus par value गर्नेछौँ। मार्केट प्राइस पर सेयर, मार्केटमा कति थियो त्यो माइनस पार भ्याल्यु गर्नेछौँ। अनि decrease in retain earning, retain earning निकाल्नको लागि old amount minus extra share into market price per share गर्नेछौँ। Constant in the share holder wealth, share holder के हुन्छ? कन्सट्यान्ट हुन्छ, जुन पोइन्टमा छ त्यही पोइन्टमा रहन्छ। That's all for today, आजलाई यति गरौँ। अब यसको न्युमेरिकल पोर्सन लिएर अर्को भिडियोमा आउनेछु। अलि यो न्युमेरिकलले गर्दा यो लेन्थी हुनसक्छ, नेक्स्ट भिडियोमा आउनेछु न्युमेरिकल पोर्सन लिएर। And thank you for watching. यदि भिडियो हेरेर केही सिकिन लाग्छ भने please like, comment and subscribe गरिदिनु होला च्यानललाई पनि है।